स्थानीय एजेन्डाहरू पनि थुप्रै छन्। जनताको दुःख नै हाम्रो एजेन्डा हो। जनताको समस्या जे छ त्यसलाई समाधान गर्नु नै हाम्रो उद्देश्य र एजेन्डा हो। यहाँ मैले आइरहँदाखेरि थुप्रै थुप्रै समस्याहरू छन् भन्ने कुरा यहाँ साथीभाइहरूले मलाई अवगत गराइराख्नु भएको छ। त्यसमध्ये सबै
हजुर दाजु के हुन्छ अब
यहाँ अलिकति स्पिच दिने अनि त्यसपछि त्यहाँबाट फर्किनु। खै हाम्रो जाने कता हो?
र यी पर्वदेखि लिएर यो चुनावहरू सबै कुरो सुरक्षित तरिकाले होस्। प्रहरी हाम्रो साथी होइन, साथी जस्तो प्रहरी बन्नुपर्छ र प्रहरीलाई पनि हामीले साथी सम्झेर सहयोग पनि गर्नुपर्छ। म यो पनि भन्न चाहन्छु। र यहाँनिर अब धेरै अरू कुराहरू म राखिरहन चाहन्न। मैले
नमस्कार, नमस्कार, thank you.
ल, यति बेला समर्थक शुभेच्छुकहरूको
ए हजुर, हजुर, मलाई पनि अत्यन्तै
ओके, धन्यवाद, धन्यवाद। हामी अगाडि बढ्छौँ।
सबैजनालाई ल माटोमा सबै अरूलाई पनि भन्नु होला, देशैभरि जितेर देखाउनुपर्छ हामीलाई।
ल, धन्यवाद, ल जाउँ है।
ल, काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ। हस्, thank you, thank you so much.
ल, सम्पूर्ण दर्शक यति बेला नवलपुरमा आइपुगेका छौँ। साथीहरू, यति बेला नवलपुर।
टाइम छैन, भ्याउँदैन।
आइज कहाँ हुन्छ?
हजुर हजुर।
ए हजुर, यहाँ पनि हामी झर्ने हो र? झर्ने ठाउँमा नझर्ने, अरूमा नझर्ने है।
अगाडि बढौँ, बढौँ।
सम्बोधन के सम्बोधन गर्ने होला न?
छैन, यहाँ तपाईँले
एकछिन यसो माइकमा अध्यक्ष।
होइन, होइन,
होइन, जान दिनु, अब भयो भयो, नबोल्ने है।
हेरिरहेको छु, बोलिराख्नु भएको छ।
ल
हस्, तपाईँ सबैजनालाई ल धन्यवाद।
ल धन्यवाद।
नमस्ते। यहाँ हाम्रो के छ?
ल हिँड ल।
माटोको जय होस्, जय होस् माटोको है।
कमलजी, कमलजी, जाम जाम जाम।
के हेर्नु जाने हो?
भ्याउँदैन, भ्याउँदैन। साथीजी, होइन होइन, अब यसो
कार्यक्रम छ र?
होइन, भ्याउँदैन। अब यहाँ सेक्युरिटी उसले चाहिँ के अरे नझर्ने भनेर त्यहाँदेखि हामी चाहिँ है के अरे यसो गरौँ, यहाँ चाहिँ सेक्युरिटी उसले गर्दाखेरि नझर्ने भन्ने कुरो भयो। हामी चाहिँ सिधै कार्यक्रम स्थलमा जाउँ।
त्यसो गरौँ न ल।
ल जाउँ, उ जाउँ। अब न, अब पसिन्न, पसिन्न, अब नपस्ने है।
सबै जनताको माग छ उहाँहरूको। दुई शब्द
नखोल्नु, नखोल्नु।
ल यसो गरौँ, यता अगाडिपट्टिबाट आज रियल भेट्न पाइयो।
झरेको राम्रो हुन्छ नि त यहाँ।
दिवस कहाँ हुनुहुन्छ?
माटो बोकेर बसिराख्नु भएको छ।
बोलिराखेको।
नवलपुरमा छौँ यति बेला हामी।
सबै साथीहरूलाई अध्यक्षजीले थोरै सम्बोधन गरिदिनुहुन्छ। सम्बोधन भन्नुभयो। सबैजनालाई नमस्कार छ। तपाईँहरूको समस्या नै हाम्रो एजेन्डा हो। तपाईँहरूको समस्या के छ हाम्रो उम्मेदवारहरूले टिपेर ल्याउनु हुनेछ। हामी एकपछि अर्को समाधान गर्नेछौँ। माटो जोगाउनुपर्छ, देश जोगाउनुपर्छ है, यति भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला उहाँले दुई शब्द सम्बोधन गरिसक्नु भएको छ। यतिको चाहिँ हुनु पर्यो है। ल
फेरि आउँछु म, फेरि आउँछु। ल सर, तपाईँको नाम त के भने हेरिरहेको छु तपाईँको, राम्रो छ, राम्रो छ है तपाईँको।
ल गुरु कमल चापागाई।
ल ल ल, अहिले यता लागौँ है। अनि त्यही त, उता उता आउनुहोस् है। ल ल जानु। हजुर, जय देश, जय देश हजुर।
हेलो
ल है,
ल हिँड, मेरो अगाडि।
ए हस्, धन्यवाद छ सर है। हजुर, ल नमस्कार।
होइन, दलदलै हुँदैन अब, जाउँ सिधै जाउँ, सिधै जाउँ।
हो त, आत्मसाक्षी राख्नुपर्छ है।
ल त्यहाँ अगाडि लगेर उ गरौँ।
हुन्छ, हस् हस्, नमस्कार।
हजुर दाजु, के हुन्छ अब
यहाँ अलिकति स्पिच दिने अनि त्यसपछि त्यहाँबाट फर्क्यो। खै हाम्रो ऊ खै
नमस्कार नमस्कार।
काउसतीमा यति बेला हामी आइपुगेका छौँ र पार्टी अध्यक्षज्यू पनि यति बेला काउसतीमा आइसक्नु भएको छ। यहाँ यति बेला उहाँका समर्थकले यति बेला उहाँलाई झ्याप्पै छोपेको अवस्था छ र यहाँ उहाँले थोरै कुरा
हल्का खुला
कता हो र यहाँ थोरै आफ्नो सम्बोधन गर्नुहुनेछ।
सानो सम्बोधन मात्रै हुन्छ अरे क्या। माइक माइक दण्ड नजाने भन्ने कुरो होइन सर, दण्ड नजाने,
मेरो साथीको थियो त
माइक थियो त दाजु, तपाईँको माइक खोइ अनि तपाईँको माइक थियो त दाजु।
यति बेला हामी काउसतीमा छौँ।
भन्नु न। हजुर हजुर, ए हुन्छ, तपाईँहरूले हामीले पढाइ खिच्नु पाइन्छ, कार्यक्रममा आउनु है, पाइन्छ।
उहाँहरूलाई एकदमै फोटो खिचाउन इच्छुक चाहना गरिराख्नु भएको छ भने यति बेला पार्टी अध्यक्षज्यू काउसेतीमा आइपुग्नु भएको छ। यहाँका जनताहरूलाई थोरै सम्बोधन गर्नुहुनेछ। त्यस पछाडि भने पुनः फेरि हामी चितवन भरतपुरतर्फ जाने फर्किनेछौँ।
सर कता हुनुहुन्छ? भीमचन्द्र गुरुङजी।
नमस्कार छ मेरो यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सम्पूर्ण सुरक्षाकर्मी सबैजनालाई, हाम्रा श्रमदाताज्यूहरूलाई एकमुष्ट नमस्कार छ मेरो। जय माटो जय देश भन्न चाहन्छु। चुनावको बेलामा घुम्दै आइपुग्यौँ यहाँ र यहाँ आएर मैले यो ठाउँको माटोको टिका लगाउने सौभाग्य प्राप्त गरेँ। मलाई माटोको टिका लगाएर स्वागत गर्नुहुने हाम्रा चेलीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला यो माटोको रक्षा गरौँ, देशको रक्षा गरौँ भनेर नै हामी आएका छौँ। श्रम संस्कृतिको मुख्य एजेन्डा त्यो हो। तथापि हाम्रा स्थानीय एजेन्डाहरू पनि थुप्रै छन्। जनताको दुःख नै हाम्रो एजेन्डा हो। जनताको समस्या जे छ त्यसलाई समाधान गर्नु नै हाम्रो उद्देश्य र एजेन्डा हो। यहाँ मैले आइरहँदाखेरि थुप्रै थुप्रै समस्याहरू छन् भन्ने कुरा यहाँ साथीभाइहरूले मलाई अवगत गराइराख्नु भएको छ। त्यसमध्ये सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी को समस्या, सुकुम्बासी बस्तीको समस्या भन्ने बुझिएको छ। र उहाँ हाम्रो उम्मेदवार ज्यू चाहिँ यहाँ कति सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि भनेर उहाँहरूको चाहिँ मुद्दालाई उठाएर अभियान चलाएर लामो समयदेखि लडिराख्नु भएको व्यक्ति भन्ने हामीलाई जानकारी प्राप्त छ। त्यसो भएको हुँदाखेरि उहाँको उम्मेदवारी भयो हुँदाखेरि यो सुनिएन कि के कसो नि, पत्रकार साथीहरूले अब रिपोर्टिङ गरिदिनु होला। हाम्रो त्यसो भएको कारणले ठिकै छ, ऊबाट भइहाल्छ, कभर भइहाल्छ मिडिया मार्फत। यहाँहरू सबैलाई म भन्न चाहन्छु, यहाँहरूको समस्या मेरो समस्या है, श्रम संस्कृतिको समस्या। उहाँ उम्मेदवारज्यूलाई तपाईँहरूले विजय गराएर पठाउनु होला। यो उहाँको तपाईँको चाहिँ धेरै लामो समयदेखिको अभियान पनि रहेको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराको डिटेल हामी प्राप्त गर्नेछौँ हाम्रो उम्मेदवारज्यूबाट। र त्यो उम्मेदवारज्यूको तपाईँको चाहिँ समस्या, मैले अघि भने जनताको समस्या नै हाम्रो एजेन्डा हो। हाम्रा केही राष्ट्रिय एजेन्डाहरू त छन्, त्यसमा सुकुम्बासी होइन समस्यालाई समाधान गर्ने होइन तपाईँको व्यवस्थापन गर्ने भन्ने विषयहरू पनि रहेका छन्। त्यस अन्तर्गत यो मुद्दा परेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँ फलाम खानीको सम्भावना भएको कुरा भन्ने कुरा छ होइन, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ के अरे अब बन्द गरेको कुरा यही छ हाम्रो देशमा। आज चितवनको कार्यक्रममा पनि हामी बोल्नेवाला छौँ, त्यहाँ थुप्रै अब उद्योग बन्द गर्ने होइन, जनतालाई बेरोजगार बनाउने, विदेश पठाउने, यो खालको चाहिँ षड्यन्त्र गरिरहेको अवस्था पनि मैले चाहिँ बुझेको छु। किनभने जनता गरिब भयो भने राजनीति गर्न सजिलो हुन्छ क्या अलि फटा खालको मान्छेलाई चाहिँ, किनभने थोरै पैसा दिन्छु होइन, एउटा सानो पद दिन्छु, एउटा सानो प्रलोभन देखाउँछु, अनि यसलाई कजाउँछु, कार्यकर्ता बनाएर कुदाउँछु, जीवनभर तपाईँको चाहिँ के अरे होइन ठिकै छ।
त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई भनिरहेको छु, जनतालाई गरिब बनाउने अनि गरिब जनतालाई चाहिँ शासन गर्न सजिलो हुन्छ। पहिला पहिला यही देशमा लेखपढ गर्ने मान्छेको हात काटिन्थ्यो होइन, यी कुराहरू पनि थिए नि त। त्यो चाहिँ किन भन्दाखेरि जनता जान्ने भयो भने हाम्रो सत्ता पल्टिन्छ भनेर। अहिलेको चाहिँ फेरि के छ भने जनता धनी भयो भने हाम्रो कार्यकर्ता बन्दैन भन्दैछ। फर्मुला त त्यही लगाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखी होइन शोषित पीडितहरूको जीवनस्तर उकास्नका लागि श्रम संस्कृतिको जन्म भएको कुरामा जानकारी गराउन चाहन्छु। अरूले पनि भन्छन्, मैले पनि भन्छु, के फरक छ त र अरूमा भनेर सोध्नु मन लागेको यदि हो भने हर्क साम्पाङ चाहिँ झुटो बोल्दैन होइन। जे जसरी चाहिँ म चिनिएको छु, मेरो कामले चिनिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैलाई तपाईँको चाहिँ धोका दिएर ठगेर आएको मान्छे पनि नभएको कारणले मैले बोलेको कुराहरू पुरा गर्दै आएको कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, हामी जे बोल्छौँ त्यो गर्छौँ।
नगर्ने कुरा बोल्दैनौँ होइन, नहुने कुरा बोल्दैनौँ। म यति भन्न चाहन्छु। र हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा मत दिएर विजयी गराउनु होला। यहाँका अघि भर्खर पनि थोरै बोलिसकेको छु तर सुनिएन माइक सानो भएको कारणले। यहाँका सुकुम्बासी समस्या मुख्य समस्या रहेछ। त्यो सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि एउटा अभियन्ताको रूपमा धेरै लामो समयदेखि चाहिँ नै हाम्रा उम्मेदवारज्यू चाहिँ नै भीमचन्द्र गुरुङज्यू चाहिँ लागिरहेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। सो भएको कारणले तपाईँहरूको सारा समस्याहरू उहाँको अभियानको रूपमा चाहिँ नि होइन पहिल्यैदेखि जुन उठान भएका कुराहरू छन् ती कुराहरू होइन हाम्रो चाहिँ नि आजदेखि हर्क साम्पाङको एजेन्डा पनि भयो, श्रम संस्कृतिको एजेन्डा भयो। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। धेरै म आश्वस्त गराइराख्न चाहन्न, विश्वस्त गराइराख्न चाहन्न। अहिलेको जमानामा हरेक मान्छेको हातमा स्मार्टफोन छ। स्मार्टफोन मार्फत के हुँदैछ, कसले के भन्दैछ, को के हो भन्ने कुरा लगभग लगभग हामी 95% नेपालीलाई थाहा भइसकेको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि धेरै म होइन यहाँ धेरै कुराहरू राखेर भुलाइरहन चाहन्न। अन्यत्र पनि कार्यक्रमहरू थुप्रै छन्। यी कुराहरूलाई समेटेर आज अन्तिम दिन यहाँहरू सबैजनालाई अन्त्यमा फागु को चाहिँ नि होइन होली पर्वको हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू है, एकदम धेरै लोड छ सुरक्षाकर्मीलाई, यता पो सम्हाल्नु कि उता पो सम्हाल्नु कि होइन, धेरै छ। हामी आफै समाजै आफै संयमित र नैतिक बन्नुपर्छ। प्रहरीले सुरक्षा काम गरिदिनुपर्छ भन्दा पनि समाज आफै सुरक्षित बन्न सिक्नुपर्छ। अब त्यो भन्न चाहन्छु। चुनाव हो, प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ होइन, अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने कुरा छैन, स्वस्थ प्रतिस्पर्धा गरौँ। जनमतले जसलाई चाहिँ के अरे पहिलो पार्टी बनाउँछ होइन, त्यसलाई पहिलो पार्टी स्वीकार्नुपर्छ। जनमतले जसलाई दोस्रो पार्टी बनाउँछ त्यसलाई दोस्रो पार्टी हो भनेर स्वीकार्नुपर्छ। एवं रीतले जनताको चाहिँ आदेशलाई हामी सबैले शिरोधार्य गरेर हिँड्नुको विकल्प छैन। म यो पनि भन्न चाहन्छु। र यी पर्वदेखि लिएर यो चुनावहरू सबै कुरो सुरक्षित तरिकाले होस्। प्रहरी हाम्रो साथी होइन, साथी जस्तो प्रहरी बन्नुपर्छ र प्रहरीलाई पनि हामीले साथी सम्झेर सहयोग पनि गर्नुपर्छ। म यो पनि भन्न चाहन्छु। र यहाँनिर अब धेरै अरू कुराहरू म राखिरहन चाहन्न। मैले अघि भनिसकेको कुरा सानो माइकमा नसुनिएको कुरा एउटा अन्त्यमा एउटा वाक्य पुनः उच्चारण के गर्न चाहन्छु भने, जनताको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रा राष्ट्रिय एजेन्डा मान्यताहरू छन्। बिना एजेन्डा त्यतिकै तपाईँको चाहिँ नि जहाँ पुगिन्छ पुगिन्छ भनेर यात्रा गरेको होइन श्रम संस्कृतिले। तथापि हाम्रा राष्ट्रिय एजेन्डाहरू मात्रै एजेन्डा नभएर जनताको घर, आँगन, टोल, छिमेक, खेत बारीमा के के समस्याहरू छन् ती सारा समस्याहरू हाम्रा एजेन्डाहरू हुन्। त्यसलाई प्राथमिकीकरण गरेर तपाईँको चाहिँ के अरे क्रमशः समाधान गर्दै जाने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अन्जुलीको माटो चुनाव चिन्ह माटो छ, यो देशको माटो हो। यसलाई तपाईँहरूले आफ्नो माटो सम्झेर, आफ्नो देश सम्झेर भोट हालिदिनु होला, प्रत्यक्ष समानुपातिक दुवैतर्फ। यति भन्न चाहन्छु। जय देश, जय माटो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र अब भने अबको कार्यक्रम भने यहाँदेखि अलिकति बजार अगाडि गइसकेपछि अगाडिबाट बाइपास गरेर पुनः यहाँ नवलपरासीका सम्पूर्ण साथीहरू टेलिस्कोपीको विशेष कार्यक्रममा उपस्थित भइनुको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण साधन भएका साथीहरू आफ्नो साधनमा चितवनको टेलिस्कोपीसम्मको लागि यात्रा तय गर्नुको लागि हार्दिक अनुरोध।
यति बेला हामी कावासेतीमा छौँ।
परिक्रमा गरेर पारीको बाटो।